मा भूपू खेलाडी मञ्चले यो दौडने एउटा कामको सुरुवात गरेको थियो, खेलको सुरुवात गरेको थियो, अभियानको सुरुवात गरेको थियो। त्यो चाहिँ अनवरत रूपमा पोखरा म्याराथनको रूपमा स्थापित छ। त्यस पछाडि सानो दूरीका विभिन्न गेमहरू पनि हुँदै आएका हुन् र यसपटक चाहिँ एथलेटिक्स सङ्घले नै औपचारिक रूपमा यो 10K, 10 kilometre र 5 किलोमिटरको दौड चाहिँ औपचारिक रूपमा सुरुवात गर्यो र आज उत्साहका साथ खेलाडी साथीहरू पनि सहभागी हुनुभयो र पोखरा महानगरपालिकाकै साथ सहयोगमा भूपू खेलाडी मञ्चले हरेक हप्ता हरेक शनिबार दौडन्छ पोखरा भनेर चाहिँ विभिन्न वडाहरूमा जुन ढङ्गले दौडने कार्यक्रमहरू, रेसको कार्यक्रमहरू राखिरहेछ, त्यसको पनि सकारात्मक सन्देश आज यसमा देखियो र यो 5 किलोमिटर र 10 किलोमिटरको दौड आज जुन सुरुवात भएको छ, मौसमका हिसाबले पनि पोखरा असाध्यै खुलेको बेला पनि छ र यसले एउटा खेलाडीहरूका लागि आत्मविश्वास सँगसँगै शारीरिक स्वास्थ्य सँगसँगै यसले सामाजिक सद्भाव र सामाजिक एकतामा पनि सहयोग पुर्याउँछ र यो रनिङले अरू अरू गेमका अरू विधाहरूमा पनि थप सहयोग पुर्याउँछ भन्ने मलाई लाग्छ र म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सबै खेलाडी साथीहरूलाई उत्साहका साथ दौडाउनु भएको छ र यो दौडने क्रम चाहिँ पोखरामा हरेक दिन जसो बढिरहेछ, हरेक हप्ता जसो बढिरहेछ। यसलाई हामी अझै व्यवस्थित बनाउँदै अगाडि बढौँ भन्ने शुभकामना दिन चाहन्छु र एथलेटिक्स सङ्घले पनि आज यो औपचारिक रूपमा कार्यक्रम सुरुवात गरेको छ यस वर्षबाट, यसको म निरन्तरताको शुभकामना दिन्छु।
धन्यवाद यहाँलाई।